एक्सर्साइज 1.2 कन्टिन्युटी गइरहेको छ। एक्सर्साइज 1.2 को तीनवटा समूहहरूको गणनात्मकताको आज हामी 5 नम्बरको क्वेसन गर्न गइरहेका छौँ। कुनै परीक्षामा सहभागी जम्मा विद्यार्थीहरूमध्ये 40% विज्ञानमा, 45% गणितमा र 50%ले नेपालीमा उत्तीर्ण भएछन्। त्यसैगरी 10% विज्ञान र गणितमा, 20% गणित र नेपालीमा र 15% विज्ञान र नेपालीमा उत्तीर्ण भएछन्। 5% तीनवटै विषयमा फेल भएछन्। त्यसको आधारमा तल सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। तीनवटै विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत पत्ता लगाउनुहोस् दिएको छ भने त्यो निकाल्न लाग्यो हामीलाई। एउटा मात्र विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत, तीनवटा मात्र विषयमा उत्तीर्ण हुने दुईवटा मात्र विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत र कम्तीमा एउटा विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत पत्ता लगाउनुहोस्। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भने है त। अब हामी सिधै सोलुसनतर्फ जाऊँ। विज्ञानलाई एस, गणितलाई एम, नेपालीलाई एन मानौँ। नम्बर अफ साइन्सको प्रतिशत छ 40%, नम्बर अफ म्याथको प्रतिशत छ 45%, नम्बर अफ नेपालीको प्रतिशत छ 50%, 10% विज्ञान र गणितमा भने number of science intersection math 20% math intersection Nepali, त्यस्तै 15% विज्ञान र Nepali, number of science intersection and Nepali. Number of science union math union नेपालीको कम्प्लिमेन्ट कति प्रतिशत छ? 5% छ। Number of science intersection math intersection Nepali चाहिँ सोधे वाट, यो हामीले निकाल्न पर्ने छ। यसको आधारमा अब हामीलाई तिनवटैको इन्टरसेक्सन चाहियो। यसको लागि हामी सिधै फर्मुलामा जाऊँ है। फर्मुला जाँदा नम्बर अफ युनियन बराबर नम्बर अफ विज्ञान मन पराउने, नम्बर अफ गणित मन पराउने प्लस नम्बर अफ नेपाली मन पराउनेबाट नम्बर अफ विज्ञान र गणित मन पराउने घटाउन पर्यो, नम्बर अफ गणित र नेपाली मन पराउने घटाउन पर्यो, नम्बर अफ विज्ञान र नेपाली मन पराउने घटाउन पर्यो। त्यस्तै यसमा नम्बर अफ विज्ञान, गणित र नेपाली तिनवटै मन पराउने जोड्न पर्यो हैन, प्लस नम्बर अफ विज्ञान युनियन गणित युनियन नेपालीको तिनवटै मन नपराउने के गर्नु पर्यो? जोड्न पर्यो। यहाँबाट आउने भयो युनियन भनेको जहिले पनि पर्सेन्टेजमा कति पर्सेन्ट हुन्छ? 100% नै। यहाँ हामीले पर्सेन्टेजमै निकाल्न, हामीलाई नम्बर दिएको छैन, पर्सेन्टेजमै निकाल्ने हो। 100% बराबर 40% plus 45% plus 50% minus 10%। विज्ञान र गणित मन पराउने 10 छन्, घटाउन पर्यो। त्यस्तै म्याथ र नेपाली मन पराउने 20% छन्, 20% माइनस नेपाली र विज्ञान मन पराउने कति प्रतिशत छन्? 15% प्लस तिनवटै मन पराउने हामीलाई सोधेकै छ, number of S intersection M intersection N हामीलाई दिएकै छैन। तिनवटै मन नपराउने एस युनियन एम युनियन एनको युनियन एनको कम्प्लिमेन्ट कति देखायो हामीलाई? 5% देखायो। 100% बराबर यो सबै क्यालकुलेटरमा जोड घटाउ गुणन भाग जोड घटाउ गर्दाखेरि 95% आउँछ। प्लस हामीले निकाल्न पर्ने S intersection M intersection N भयो।
S intersection M intersection N or number of S intersection M intersection N 100% minus 95%। यो भनेको कति पर्सेन्ट आउने भयो हाम्रो? 5%। तिनवटै विषयमा पास हुने कति प्रतिशत रहेछन् त? 5% रहेछन्। हेर्नुहोस् है, तिनवटै विषयमा पास हुने कति प्रतिशत रहेछन्? 5% रहेछन् है त। अब अरू गर्नको लागि चाहिँ हामी भेनचित्र ई नम्बरमा भने माथिको जतिलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेर ईमा भने हामी अब ई नम्बरलाई पहिले गर्छौँ है त। भेनचित्रमा पहिले देखाउँछौँ, सजिलो हुन्छ अरू गर्नलाई। भेनचित्रबाट हेर्दै गर्न सजिलो हुन्छ नि त, त्यही भएर ई नम्बरको भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेकोलाई चाहिँ हामी सुरुमै गर्छौँ है त। भेनचित्र है, भेनचित्रमा science, math, Nepali, science, math, Nepali तिनवटै विषय मनपर्ने 5, म्याथ र नेपाली मनपर्ने भनेको 20% थियो, 20मा 5 गएपछि यहाँ 15%। अनि त्यसपछि गएर विज्ञान र गणित मन पराउने भनेको हाम्रो 10% थियो, 10%मा 5% यहाँ गएपछि 5% यहाँ जाने भयो है। 5% चित्र कस्तो अस्पष्टै आएन चाहिँ यहाँ देखाइदिउँ है, यो भनेको 5% हो है त। अनि त्यसपछि म्याथको टोटल पर्सेन्ट भनेको 45% थियो, 45बाट यो 5, यो 5 र यो 15 घटाउँदाखेरि कति आउँछ? 20% यहाँ। म्याथ र नेपाली 15% यो गइहाल्यो। अब साइन्स र नेपालीको यहाँ 15% थियो मन पराउने, यो 5 गयो भने चाहिँ अब यहाँ कति बाँकी रह्यो? 10% बाँकी रह्यो। साइन्स विषयमा पास हुने कतिजना छन्? 40। 40बाट यो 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 घटाउँदाखेरि 20% आउँछ यहाँ। 40बाट 5, 5 र यो 10 घटाउँदाखेरि 5 5 10 भयो, 10मा 10 20 भयो, 20 घटाउँदा 40मा 20 घटाउँदाखेरि 20 आउने भयो होइन। अब नेपालीमा जाऊँ। नेपाली हाम्रो टोटल कति छ भन्दाखेरि 50% छ। 50%मा यो 10%, यो 5% र यो 15% घटाउनु पर्यो। 10 5 20 भयो, यो 30 भयो। 50मा 30% गयो, बाँकी रह्यो कति प्रतिशत? 20% बाँकी रह्यो यहाँ। ल, हाम्रो भेनचित्र कम्प्लिट भयो। बी नम्बरमा जाऊँ है। अब हामी बी नम्बरमा के छ भने एउटा मात्र विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत पत्ता लगाउनुहोस् भने। एउटा मात्र विषय भनेको के के हो त? एउटा मात्र विषयमा पास हुने विद्यार्थीको प्रतिशत। एउटा मात्र विषयमा पास हुने विद्यार्थी भनेको N not S plus N not M plus N not N हो, हो कि होइन? विज्ञानमा मात्रै पास हुने, गणितमा मात्रै पास हुने, नेपालीमा मात्रै पास हुने भनेपछि ल 20 20 20% छ। ल हेर्नुहोस् त, भेनचित्रबाट सजिलो हुन्छ कि 20% प्लस 20% प्लस 20% गर्दा तिनवटा 20 जोड्दा कति प्रतिशत आउने भयो हाम्रो? 60% आउने भयो। अब सी नम्बरमा जानुहोस्। सी नम्बरको क्वेसन के छ? दुईवटा मात्र विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत पत्ता लगाउनुहोस् रे है त। दुईवटा मात्र विषयमा पास हुने विद्यार्थी प्रतिशत। दुईवटा मात्रै विषयमा पास हुने क्या, यसको यो यो भने, यो भनेको N not S intersection M plus N not M intersection N plus अर्को भनेको N not S intersection N भने हो यो भनेको। ल त N not S intersection M भनेको कति, एम भनेको कति, एस इन्टरसेक्सन यो भनेको 5% छ, 5% plus N not M intersection N, M not N intersection N भनेको एम इन्टरसेक्सन एन भनेको यो भयो। अनि यो तिनवटै मन पराउने 5 यहाँ छ, भनेपछि बाँकी रहेको कति यहाँ 15% छ है। यो N not M intersection N भनेको कति प्रतिशत छ, 15% रहेको छ। त्यस्तै N not S intersection N, N not S intersection N भनेको दुइटै साइन्स र नेपाली मन पराउनेको 15% छ, अनि फेरि तिनवटै मन पराउने 5 छ भन्दाखेरि यो एन not S Nepali र विज्ञान मात्रै मन पराउने भनेको कतिजना हुन् त, कति प्रतिशत हुन् त, मन पराउने अथवा पास हुने भनेको कति प्रतिशत हुन् त, 10% भनेको यो तिनवटा जोड्दा कति आउने भयो हाम्रो, 30% आउने भयो। 15मा 5 जोड्दा 20, 20मा 10 जोड्दा 30 हुने भयो। अब डी नम्बरमा जाऊँ। कम्तीमा एउटा विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत पत्ता लगाउनुहोस् भने कम्तीमा एउटा विषय भनेपछि बढीमा दुईवटा तिनवटा पनि पत्ता लगाउन सक्ने भयो होइन, तिनवटा पनि निकाल्न पर्ने भयो। त्यसको लागि के गर्न पर्यो भन्दाखेरि कम्तीमा एउटा विषयमा उत्तीर्ण हुने विद्यार्थी प्रतिशत भनेको एउटा पनि पर्ने भयो, दुईटा पनि पर्ने भयो, तिनवटा पनि पर्ने भयो। यो भेनचित्रको यो भित्र रहेको जति यो बाहिरपट्टि सुरुमै दिएको थियो है 5% कुनै पनि विषयमा पास नहुने, यो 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 अनि सबै जोड्दै भने नि आउँछ आउन चाहिँ होइन, तर हामी फर्मुलाबाटै जाऊँ है त। नम्बर अफ डी के भनेको भन्दा number of S union M union N निकाल्ने हो। यो भनेको चाहिँ नम्बर अफ युनियनबाट number of S union M union Enco whole complement घटाइदिएपछि आउँछ, त्यो त हामीलाई थाहा हो किन। यो भनेको टोटल जोड्दाखेरि यो सबै टोटल जोड्दाखेरि 100% हुन्छ होइन। 100%मा कुनै पनि विषय मन नपराउने भनेको कुनै पनि विषयमा पास नहुने भनेको कति प्रतिशत छ, 5% छ होइन। भनेपछि जसरी नि कम्तीमा एउटा विषय भनेको एउटा विषय पनि मन पराउन पाइयो, एउटामा पास हुन पाइयो, दुईटामा पनि पास हुन पाइयो, तिनटामा पनि पास हुन पाइयो। कम्तीमा एउटा विषयमा पास हुने भनेपछि दुईटा तिनटामा पनि निकाल्नु पऱ्यो भनेपछि कम्तीमाले के भन्छ यो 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 सबै जोड्ने भन्छ। मैले एक्सर्साइज 1.1मा नि यसको कम्तीमा भन्यो भने माथि उक्लिने, बढीमा भन्यो भने तल झर्ने भन्ने सिकाएको थिएँ। कम्तीमा एक भनेपछि 1 2 हाम्रो यहाँ तिनवटा विषय हुने भयो, विज्ञान, म्याथ र नेपाली हो कि होइन। त्यही भएर विज्ञान, म्याथ र नेपालीमा चाहिँ उक्लिन पर्ने भयो। हामी विज्ञान मात्र मन पराउने नि पर्यो, विज्ञान र नेपाली मन पराउने नि मात्र मन पराउने नि पर्यो, अनि विज्ञान, नेपाली र म्याथ मन पराउने नि पर्ने भयो क्या। यसमा विज्ञान, नेपाली र गणित मन पराउने नि पर्ने भयो भने चाहिँ माथि उक्लिन पर्यो। एउटा मात्र मन पराउने, दुईवटा मन पराउने, तिनवटा मन पराउने भनेपछि यो सबै कोठाभित्र रहेका प्रत्येक नम्बरहरूलाई जोडेर के निकाल्ने हो त, कम्तीमा एउटा विषयको निकाल्ने हो। त्यही भएको कारणले यो टोटल अनि यो 5 समेत जोड्दाखेरि त्यो सबै के आउँछ, 100% युनियन आउँछ। भनेपछि युनियनबाट यो 5 घटाइदिएपछि त हाम्रो प्रश्नको उत्तर आउने भयो होइन। युनियन भनेको कति छ हामीसँग, 100% छ, माइनस यो अर्को S union M union N अथवा तिनवटै विषयमा फेल हुने हाम्रा कति प्रतिशत विद्यार्थीहरू छन्, 5%। 100%बाट 5% घटाइदिँदा कति आयो त, 95% आयो। ल हाम्रो यो भिडियो चाहिँ अलि लामो हुन गयो, क्वेसन पनि त्यस्तै थियो है, अलिकति लामै थियो, सबै प्रतिशतमै सोधेको छ यो एक्सर्साइज 1.2 5 नम्बरको। अब हामी अरू क्वेसनहरू पनि गर्दै जानेछौँ। Keep watching, bye.